दोस्रो इतिहासको पुस्तक 35 अध्याय योशियाह र निस्तार चाड। योशियाहले परमप्रभुको निम्ति यरूशलेममा निस्तार चाड मनाए। पहिलो महिनाको 14औं दिनमा निस्तार चाडको थुमा मारियो। तिनीहरूले पुजारीहरूलाई आफ्नो आफ्नो काममा नियुक्त गरिदिए औ परमप्रभुको भवनको सेवा गर्ने तिनीहरूलाई प्रोत्साहन दिए। तिनीहरूले परमप्रभुमा समर्पित भएका इस्राएलका शिक्षक लेबीहरूलाई भने, इस्राएलका राजा दाऊदका छोरा सुलेमानले निर्माण गरेको भवनमा पवित्र सन्दुक राख, त्यो तिमीहरूले बोकी हिँड्नु पर्दैन। अब त परमप्रभु तिमीहरूका परमेश्वर र उहाँको प्रजा इस्राएलको सेवा गर्ने समय पो हो। इस्राएलका राजा दाऊद र तिनका छोरा सुलेमानले दिएका लिखित अर्थहरू पालन गर्दै तिमीहरूका भाग भाग अनुसार परिवार परिवार गरी तयार हौ। हरेक परिवारका दलका लेबीहरूको एक भाग तिमीहरूका दाजुभाइहरू साधारण मानिसहरूको दल दलका प्रतिनिधि भई पवित्र स्थानमा खडा हौ। निस्तार चाडको थुमा मार, तिमीहरू आफू आफूलाई शुद्ध गर र मोशाद्वारा परमप्रभुले दिनुभएको वचन पालन गर्न तिमीहरूका दाजुभाइहरूका निम्ति तयार हौ। योशियाहले निस्तार चाडको निम्ति त्यहाँ उपस्थित भएका सर्वसाधारणका लागि 3000 साँडे बाहेक 30,000 साना पशुहरू अर्थात् ससाना थुमाहरू र पाठाहरू दान दिए। यी सबै राजाले आफ्नै आम्दानीबाट दिए। तिनका अफिसरहरूले पनि मानिसहरू, पुजारीहरू र लेबीहरूका निम्ति राजी खुसी दान दिए। परमप्रभुको भवनका कुलनायकहरू हेकेल्याह, जकरयाह र याहियालले पुजारीहरूको पक्षमा निस्तार चाडको निम्ति 300 साँडे बाहेक 2600 ससाना पशुहरू दिए। औ लेबीहरूको पक्षमा चाहिँ कोनन्याह र तिनका भाइहरू समायाह र नतनेल र लेबीहरूका मुख्य मुख्यहरू हसबियाह, यियाल र योजाबादले 500 साँडेहरू बाहेक 5000 ससाना पशुहरू दिए। सेवाको बन्दोबस्त भइसकिएपछि पुजारीहरू आफ्ना आफ्ना स्थानमा औ लेबीहरू चाहिँ आफ्ना आफ्ना भाग भाग अनुसार राजाको हुकुम बमोजिम खडा भए। तब तिनीहरूले निस्तार चाडको पशु मारे औ पुजारीहरूले वेदीमा रगत खन्याए र लेबीहरूले चाहिँ ती पशुहरूका छाला काटे। त्यसपछि तिनीहरूले मोशाको पुस्तकमा लेखे बमोजिम परिवार परिवारको झुन्ड झुन्डद्वारा परमप्रभुमा चढाउन मानिसहरू तोके अनुसार बोसो चाहिँ अलग गरे औ साँडेहरूलाई पनि त्यसै गरे। तिनीहरूले विधि अनुसार निस्तारको मासु आगोमा पोले र पवित्र भेटी चाहिँ भाँडा, कराही र ताई तप्केमा उसिने औ ती सबै मानिसहरूलाई चाँडो चाँडो गरी बाँडे। त्यसपछि हारूनका वंशका पुजारीहरू साँझसम्मै होमबलि र बोसो चढाउनमा व्यस्त हुनाले तिनीहरू आफ्नो निम्ति र पुजारीहरूको निम्ति यथोचित तयारी गर्न लागे। त्यसै गरी लेबीहरूले पनि आफ्नो आफ्नो लागि र हारूनका वंशका पुजारीहरूका निम्ति यथोचित तयारी गरे। आसाफका छोराहरू अर्थात् गवैयाहरू चाहिँ दाऊद र आसाफ, हेमान र राजाका दर्शी यदूतूनले तोकेका नियम बमोजिम आफ्ना आफ्ना स्थानले हरेक द्वारपाल आफ्नो आफ्नो मूल ढोकामा खडा थियो। तिनीहरूका कुटुम्ब लेबीहरूले तिनीहरूको निम्ति तयार गरेका हुनाले तिनीहरूलाई आफ्नो काम छोडेर आउनु परेन। यस किसिमले योशियाह राजाको हुकुम अनुसार निस्तार चाड मान्न र परमप्रभुको वेदीमा होमबलि चढाउनको निम्ति परमप्रभुका सबै सेवाको बन्दोबस्त त्यस दिन गरियो। उपस्थित भएका इस्राएलीहरूले त्यस बेला निस्तार चाड मनाए औ 7 दिनसम्म अखमिरे रोटीको चाड मनाए। शमूएल अगमवक्ताको समयदेखि यसो यस प्रकार निस्तार चाड इस्राएलमा कहिल्यै मनाएको थिएन। पुजारी, लेबीहरू र सबै यहूदा र उपस्थित भएका इस्राएल र यरूशलेमका बासिन्दाहरूको साथमा योशियाहले माने झैँ इस्राएलका अरू कुनै राजाहरूले कहिल्यै यस्तो किसिमको निस्तार चाड मानेका थिएनन्। योशियाहको शासनको 18औं वर्षमा यो निस्तार चाड मनाएको थियो। योशियाहको मृत्यु। योशियाहले यसरी भवनका सबै कामहरू मिलाइसकेपछि मिश्र देशका राजा नेको युफ्रेटिस नदीको किनारको कर्कमिस सहरमाथि आक्रमण गर्नलाई निस्के। योशियाह तिनको सामना गर्न गए, तर नेकोले यसो भनेर राजदूतहरू पठाए, हे यहूदाका राजा, तपाईँ मसित के गर्न चाहनुहुन्छ? आज मेरो तपाईँसित केही झगडा छैन, तर तिनीहरूसित मात्र छ जोसँग म युद्ध गरिरहेछु। मलाई चाँडो जानु भनी परमेश्वरको इच्छा छ। अब परमेश्वर मतर्फ हुनुहुन्छ, मेरो विरुद्धमा खडा नहुनुहोस्, नत्र त उहाँले तपाईँलाई नाश गर्नुहुनेछ। योशियाह आफ्नो अभिप्रायबाट हट्न मानेनन्, तर लडाइँ गर्न नै जिद्दी गरे। परमेश्वरको आज्ञाद्वारा नेकोका वचन सुन्न तिनीहरूले इन्कार गरे र मगिद्दोको बेसीमा लडाइँ गर्न तिनी झट्टै तल झरे। तब धनुर्धारीहरूले तिनीलाई हाने र तिनीलाई सख्त चोट लाग्यो। औ तिनीहरूले आफ्नो अङ्गरक्षकलाई रणभूमिबाट बाहिर लान हुकुम गरे। सिपाहीहरूले तिनीलाई तिनीको रथबाट उठाएर तिनीका मुख्य सेवकको रथमा चढाएर यरूशलेममा ल्याए। औ तिनी त्यहीँ नै मरे र तिनीका पितृहरूका चिहानमा तिनीलाई गाडे। औ सारा यहूदा र यरूशलेमले तिनको निम्ति शोक मनाए। यिर्मयाले पनि योशियाहको निम्ति एक विलापी गीत रचे। गवैयाहरू पुरुष र स्त्री दुवैले आजको दिनसम्म आफ्नो विलापी गीतमा योशियाहको स्मरण गर्दछन्। यस्ता विलापी गीतहरू इसरायलीहरूमा एउटा वंश परम्परा भएका छन् औ लिखित सङ्कलनमा ती पाइन्छन्। योशियाहको शासनका अरू घटनाहरू औ परमप्रभुको व्यवस्थामा लेखे अनुसार तिनीहरूले गरेका अरू कामहरू सुरुदेखि अन्तसम्म इसरायल र यहूदाका राजाहरूको इतिहासहरूमा लेखिएका छन्।